मनोरञ्जन जगतका केही चर्चित आजका घटनाहरूलाई लिएर म उपस्थित भएको छु रोमान्टिक नेपालमा। अघोरी बाबाको श्रीमतीमाथि ठगीको उजुरी परेपछि दुवैजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सामाजिक सञ्जालमा अघोरी बाबा भनेर चर्चित विजय केसी सहित उनका श्रीमती शारदा पाण्डेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पाण्डेले विभिन्न व्यक्तिलाई ठगी गरेको भन्दै प्रहरीमा उजुरी परेपछि महानगरीय प्रहरी वृत्त बौद्धले नियन्त्रणमा लिएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी प्रवक्ता होविन्द्र बोगटीका अनुसार पाण्डेले विभिन्न व्यक्तिलाई विदेश पठाइदिन्छु भन्दै ठगी गरेको उजुरी परेपछि प्रहरीले सोधपुछका लागि बोलाएको हो। पत्नीलाई प्रहरी कार्यालय बोलाएपछि अघोरी बाबा पनि महानगरीय प्रहरी वृत्त बौद्धमा पुगेका छन्। अर्को चर्चित घटना के छ भने अभिनेत्री पोखरेललाई पक्राउ गर्न बाटो खुल्ला भएको छ। सर्वोच्च अदालतको आदेशपछि बहुविवाहको विवादमा मुछिएकी अभिनेत्री शिल्पा पोखरेललाई पक्राउ गर्न बाटो खुलेको छ। न्यायाधीशद्वय ईश्वर खतिवडा र मनोज कुमार शर्माको संयुक्त इजलासले आज अभिनेत्री पोखरेलले आफूलाई पक्राउ पुर्जी जारी गर्ने जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध दायर गरेको रिट निवेदन खारेज गर्न आदेश दिएपछि पक्राउ गर्न बाटो खुलेको हो। यसअघि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले काठमाडौँ जिल्लाको अदालतको आदेश अनुसार पक्राउ पुर्जी कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। सो अन्तरिम आदेशका साथै रिट निवेदन आज खारेज भएको छ। फिल्म निर्माता छवि ओझासँगको विवादमा जेठी श्रीमती हेमा कुमारी ओझाले बहुविवाह भएको उल्लेख गर्दै प्रहरीमा जाहेरी दिएपछि जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। सो पुर्जी जारी भएपछि बहुविवाह मुद्दामा अनुसन्धान गर्न छवि र शिल्पा दुवैका नाममा पक्राउ पुर्जी जारी भएको थियो। जिल्ला अदालतको निर्णय विरुद्ध उच्च अदालत पाटनमा अभिनेत्री पोखरेलले दायर गरेको रिट निवेदनमा जिल्लाको सदर गरेपछि सर्वोच्च अदालतमा वारिस मार्फत रिट निवेदन दर्ता गरिएको थियो। सो निवेदन आज खारेज भएको छ। त्यस्तै प्रदीपको शत्रु गते युट्युबमा रिलिज भएको छ। निकै नै चर्चा कमाउन सफल शत्रु गते युट्युबमा सार्वजनिक भएको हो। अब तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। सन् 2018 को सफल चलचित्र शत्रु गते युट्युबमा रिलिज भएको छ। मल्टिस्टार चलचित्र रहेको शत्रु गतेलाई प्रदीप भट्टराईले निर्देशन गरेका हुन्। उत्कृष्ट चलचित्रको अवार्ड समेत हात पारेको यस चलचित्रले बक्स अफिसमा राम्रो कलेक्सन गरेको थियो। साथमा दर्शक तथा समीक्षकको प्रशंसा समेत पाएको थियो। हलमा 100 दिन मनाएको यस चलचित्रको प्रतीक्षा दर्शकले निकै गर्दै आइरहेका थिए। लामो समयको प्रतीक्षापछि दर्शकको कौतूहलता मेट्दै चलचित्रलाई इन्टरनेटमा सार्वजनिक गरिएको हो। चलचित्र OSR डिजिटलको आधिकारिक च्यानलबाट रिलिज गरिएको छ। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य र किरण केसीको संयुक्त निर्माण रहेको चलचित्रमा महजोडी मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य सहित दीपक राजगिरी, दिपाश्री निरौला, प्रियङ्का कार्की, पल शाह, आचल शर्मा, शिवहरि पौडेल, किरण केसी लगायतका कलाकारको मुख्य अभिनय रहेको छ। चलचित्र र मनोरञ्जन सम्बन्धी यस्तै जानकारी लिनका लागि हाम्रो रोमान्टिक नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी प्रत्येक दिन अबदेखि यस्तै मनोरञ्जनसँग सम्बन्धित सम्पूर्ण।